नमस्कार। 2082 सालको असार महिनाको 22 गते गुरु उदय हुँदैछन्। गुरु उदय हुँदाखेरि यी राशिहरूलाई राम्रो फल प्राप्त हुँदैछ, भाग्योदय हुँदैछ, रोकिएका धन पैसाहरू आउने ठाउँहरू बाटाहरू खुल्नेछन्। जागिर, व्यवसाय, प्रेम, विद्या, बुद्धि, वैदेशिक रोजगार इत्यादि कामहरूमा कहीँ पनि कामहरू रोकिने छैनन्। ती राशिहरू कुन कुन हुन् त आउनुहोस् चर्चा गरौँ। विशेष गरेर यी दुई राशिहरू रहन गएका छन् भने अन्य राशिहरूलाई कस्तो प्रभाव पर्नेछ यस विषयमा चर्चा गर्नका लागि म ज्योतिषाचार्य गोविन्द पाण्डे उपस्थित भएको छु। आजको बसाइमा हामीले विशेष गरेर जान्ने भनेको गुरुको उदय हुँदैछ, कहिले कुन समयमा के छ र यसले के के प्रभाव पार्न सक्छ र चाहिँ कस्तो अवस्थामा तपाईलाई चाहिँ फलिफाप हुन्छ र कस्तो अवस्थामा नराम्रो हुन सक्छ, यी विविध विषयहरूमा आजको प्रसङ्ग रहनेछ। यदि तपाईँ हाम्रो च्यानलमा पहिलो पटक आउनुभएको छ, अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहुन विशेष अनुरोध गर्न चाहन्छु, ताकि हामीले राखेका यस्तै यस्तै रोचक भिडियो तपाईको जीवनमा आइलाग्ने समस्याहरूलाई समाधान गर्न सक्ने खालका भिडियोहरू तपाईको भनौँ न स्क्रिनमा सबैभन्दा पहिला पुग्नेछ। आउनुहोस् सबैभन्दा पहिला गुरुको उदय कहिले हुँदैछ त भन्दाखेरि 2082 सालको असाढको 22 गते रविबारको दिन हुँदैछ। पूर्वमा उदित हुँदै हुनुहुन्छ गुरु र चाहिँ नि पूर्वमा उदित हुनुभएको भनेको अब प्रात बिहानको चाहिँ 6 बजेर 53 मिनट जाँदा यो राष्ट्रिय समय अनुसार चाहिँ उहाँको उदय हुनुहुँदैछ। अब माङ्गलिक कर्महरू कुन कुन कर्महरू गर्नलाई उचित छ त भन्दाखेरि भनौँ अथवा चाहिँ नि कहिलेसम्म गर्न हुन्छ कि हुँदैन भन्ने कुरा पनि हुन्छ। सूतक लाग्छ 3 दिनसम्म अथवा चाहिँ कसैले चाहिँ नि 3 रात 3 दिन पनि बार्ने गरेको भेटिन्छ भने कसैले 3 दिन मात्रै कट्नाले पनि हुन्छ भन्ने पनि पाइन्छ। अब चाहिँ 22 गतेको बिहान, 23 गतेको बिहान र 24 गतेको बिहान, अब चाहिँ विशेष गरेर 25 गतेको बिहानबाट हामीले कर्महरू, शुभ कर्महरू गर्न हुन्छ। त्यसो भएको हुनाले कतिले त 26 गतेमा विवाह पनि आँट्नु भएको छ, किनकि पूर्णिमा तिथि पनि रहन गएको छ। र चाहिँ अब 24 गते चाहिँ सूतक लाग्नेछ, अब एकादशी तिथि पनि छ। यसको विषयमा फेरि म अर्को भिडियोमा तपाईसँग चर्चा परिचर्चा गर्नेछु। अब विशेष गरेर अब ग्रहदशाहरूको अवस्था के कस्तो छ त, यो अवस्थामा चाहिँ त्यस दिनको योगहरू के कस्तो बनिरहेको छ, आउनुहोस्। चन्द्रमा बाहेक अन्य राशिहरूले राशि परिवर्तन गरेको देखिँदैन, तर पनि यसले भने गुरु बृहस्पति विद्या बुद्धि विवेकको चाहिँ प्रतिनिधित्व गर्ने हुनुहुन्छ।
त्यसतर्फ चर्चा।
विशेष गरेर विद्यार्थी वर्गका व्यक्तिहरूका लागि जो पढिरहनु भएको छ, पढाइरहनु भएको छ, शिक्षाको क्षेत्रमा चाहिँ नि लगानी गरिरहनु भएको छ भने त्यस्ता व्यक्तिहरूका लागि लाभ प्राप्त हुनेछ। किनभने गुरुको उदय हुँदैछ, त्यो पनि पूर्वमा गुरुको उदय हुँदैछ। र कुन राशिमा चाहिँ गुरुको उदय हुँदैछ त भनेर भन्दाखेरि अब तेस्रो राशिमा नै अस्त हुनुभएको थियो भने तेस्रो राशिमा नै उहाँको उदय भइरहेको अवस्था छ। अर्थात् चाहिँ नि भनौँ न विशेष गरेर चाहिँ नि मिथुन राशिमा चाहिँ राशिमा गुरु बृहस्पतिको उदय हुँदैछ र गुरु बृहस्पति मीन राशि र धनु राशिका मालिक पनि हुनुहुन्छ।
मिथुन राशिमा उदय
मीन राशि र धनु राशिका मालिक भएको कारणले गर्दाखेरि पनि यी विविध प्रकारले, यी विविध तरिकाले चाहिँ हेर्नु पर्दाखेरि यी दुई राशिहरूलाई एकदमै राम्रो हुनेछ। आफ्नो ग्रहका स्वामी अर्थात् चाहिँ ग्रह स्वामीको उदय हुँदैछ र उदय भएको समयमा चाहिँ ग्रहका मालिक उदय हुँदै गर्दाखेरि उहाँहरूलाई लाभ प्राप्त हुनेछ, विद्या बुद्धि विवेकहरू चाहिँ आउनेछन्, रोकिएका धन पैसाहरू आउने खालको योगहरू देखिन्छ भने अन्य राशिहरू सम भएका राशिहरूलाई समको भावना प्राप्त हुने देखिन्छ भने केही शत्रुगत राशिहरूलाई भने केही नराम्रो पनि हुन सक्ने सम्भावना अत्याधिक।
गुरु बृहस्पति
मिथुन राशिमा उदय भइरहेको अवस्था छ। मिथुन राशिमा उदय हुँदाखेरि मिथुन राशिबाट आफ्नो अर्थात् चाहिँ आफ्नै घरमा पूर्ण दृष्टि परिरहेको छ। त्यही कारणले गर्दा पनि अब तृतीय यतापट्टि चाहिँ नि तपाईँको चाहिँ नि नवौँ भनेको चाहिँ नि धनु राशिमा पूर्ण दृष्टि र चाहिँ यतापट्टि तपाईँको मिथुन राशिबाट गन्दै जाँदाखेरि अब पूर्ण दृष्टि गन्दै जाँदाखेरि तपाईँको धनु राशिमा पूर्ण दृष्टि परिरहेको अवस्था छ। धनु राशिलाई पनि एकदमै राम्रो फल प्राप्त हुनेछ, किनभने सबल भएर आइरहेको अवस्था छ, प्रबल भएर आइरहेको अवस्था छ भने यतापट्टि आफ्नै घर रहन गएको मीन राशिलाई पनि एकदमै राम्रो फल प्राप्त हुनेछ र मीन राशि भएका व्यक्तिहरू र धनु राशि भएका व्यक्तिहरूका लागि एकदमै फलिफाप हुनेछ भने भाग्योदय गराउने खालको योगहरू देखिन्छ। गरेका आँटेका कामहरूमा सफलता प्राप्त हुनेछ भने तपाईहरूका रोकिएका धन पैसाहरू प्राप्त हुने खालको योग बनिरहेको छ र तपाईले अब शिक्षाको क्षेत्रमा पढाइ छोड्ने विचार गर्नुभएको थियो अथवा पढ्नु भएको छैन, विद्यार्थी वर्गहरूले हरेस खाइरहनु भएको छ भने ती व्यक्तिहरूले अब अवश्य पनि पढ्नुहुनेछ। अब विद्याको क्षेत्रमा तपाईले लगानी गर्नुभएको छ, विद्याको क्षेत्रमा तपाईले अब मनज्ञ लाभ प्राप्त गर्ने खालको योगहरू बनिरहेको अवस्था छ। वैदेशिक रोजगारमा जान चाहने व्यक्तिहरूका लागि पनि एकदमै राम्रो फल प्राप्त हुनेछ धनु राशि र चाहिँ मीन राशि भएका व्यक्तिहरूका लागि। त्यसो भएको कारणले गर्दा अब धनु राशि र मीन राशि भएका व्यक्तिहरूका लागि यो समय भनेको एकदमै भाग्योदय गराउने समय छ। यो समयमा तपाईले गरेका आँटेका कामहरू, यदि तपाईले कुनै राम्रो कामको सुरुवात गर्छु भनेर चाहिँ दिन पर्खिएर बसिरहनु भएको थियो भने मीन राशि र चाहिँ धनु राशि भएका व्यक्तिहरूले अब कामको सुरुवात गरिदिनुहोस्, किनकि गुरु बृहस्पतिको उदय भइसकेको छ, तपाईको ग्रह स्वामीको चाहिँ नि उदय भइसकेको छ। त्यो भएको कारणले पनि तपाईहरूलाई फलिफाप प्राप्त हुने देखिन्छ। भने मेष राशि भएका व्यक्तिहरूका लागि अब बाह्रै राशिहरूको कुरा गरौँ। मेष राशिदेखि मीन राशिसम्मकालाई कस्तो कस्तो फल प्राप्त भएको छ त? मेष राशि भएका व्यक्तिहरूका लागि सामान्यतया मित्रभाव र चाहिँ तपाईहरूले गरेका आँटेका कामहरूमा समते समताम गतः भनेर भन्छ। त्यसो भएको कारणले पनि केही राम्रो नै प्राप्त हुने खालको योग देखिन्छ भने वृष राशि भएका व्यक्तिहरूका लागि केही ऋण रोगहरू चाहिँ नि बढेर जान सक्ने सम्भावना चाहिँ अत्याधिक देख्न सकिन्छ। भने यस्तै प्रकारले मिथुन राशि मिथुन राशिमै बृहस्पति हुनुहुन्छ, शिरस्थानमा गएर बस्नु भएको छ। नयाँ नयाँ कामहरूको थालनी हुनेछ, नयाँ नयाँ सिर्जना, नयाँ नयाँ योजनाहरू तपाईँको बन्ने खालको योगहरू देखिन्छ। यस्तै प्रकारले कर्कट राशि भएका व्यक्तिहरूसँगको सम्बन्ध मात्रै पनि बन्यो भने पनि गजकेश्वरी योग पनि बन्न जान्छ। त्यसो भएको हुनाले रोकिएका धेरै समयदेखि रोकिएका धन पैसाहरू चाहिँ आउने बाटाहरू खुल्न सक्नेछ। यस्तै प्रकारले सिंह राशि भएका व्यक्तिहरूसँग भने त्यति राम्रो तालमेल नमिल्न सक्छ, किनभने मतभेदहरू धेरै हुन सक्नेछ, विचारहरू नमिल्न सक्ने सम्भावना अत्याधिक देखिन्छ। यस्तै प्रकारले कन्या राशि भएका व्यक्तिहरूका लागि भने त्यति राम्रो खालको फल प्राप्त हुँदैन, मनमुटाव हुन सक्छ, प्रेम सम्बन्ध प्रगाढ नहुन पनि सक्छ। भने तुला राशि भएका व्यक्तिहरूका लागि यो समयमा अर्थात् बृहस्पति उदय भएको समयमा चाहिँ तपाईले राम्रा कामहरूको सुरुवात त गर्नुहुन्छ, तर चाहिँ विवादै विवाद अथवा उल्झनहरू धेरै आउन सक्ने सम्भावना चाहिँ अत्याधिक देखिन्छ। व्यापार वृद्धि भएर त जान्छ, तर वृद्धि हुँदै गर्दाखेरि टेन्सन पनि धेरै थप्न सक्ने सम्भावना देखिन्छ भने यस्तै प्रकारले वृश्चिक राशि भएका व्यक्तिहरूमा अलि घमण्ड बढेर जान सक्नेछ र अर्काले भनेको पनि सुन्नुपर्छ है भन्ने चेतना चाहिँ आउन सक्छ, किनभने गुरु बृहस्पतिले केही न केही लाभ प्राप्त गराउनुहुनेछ, व्यापारमा मनज्ञ लाभ प्राप्त हुने देखिन्छ। अब धनुराशिलाई त मनज्ञ लाभ प्राप्त हुन्छ, रोकिएका धन पैसादेखि लिएर समस्त कामहरू चाहिँ अब बन्दैछन्, गुरु बृहस्पतिको उदय हुँदैछ। र यस्तै प्रकारले मकर राशि भएका व्यक्तिहरूलाई भने रिसरागहरू बढेर जान सक्नेछ, आफ्नै कारणले गर्दाखेरि महत्त्वपूर्ण कामहरू चाहिँ छुट्न सक्ने सम्भावना देखिन्छ। यस्तै प्रकारले कुम्भ राशि भएका व्यक्तिहरूलाई भने अर्काको लहलैमा लाग्दाखेरि महत्त्वपूर्ण कामहरू छुट्न सक्नेछ, अनावश्यक खर्चहरू चाहिँ बढेर जान सक्ने खालको योगहरू बनिरहेको छ भने अन्तिम राशि मीन राशि भएका व्यक्तिलाई त मनज्ञ लाभहरू प्राप्त हुनेछ र तपाईले गरेका आँटेका कामहरू स्वच्छन्द रूपमा चाहिँ सफल हुने खालको योग छ। यी दुई राशिहरू त मालामाल नै बन्ने खालको योग छ। त्यसो भएको हुनाले तपाईको के राशि छ त कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। गुरु बृहस्पतिको उदय हुँदैछ र उदयको चाहिँ समयदेखि अर्थात् चाहिँ तपाईले चाहिँ अब भने भनौँ न 22 गतेबाट उता चाहिँ तपाई चाहिँ एक प्रकारले भाग्योदय हुने खालको भाग्यमानी बन्न सक्नुहुनेछ यी दुई राशिहरू भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। तपाईको कुन राशि हो र के फल प्राप्त भइरहेको छ अवश्य पनि मलाई कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ भने स्क्रिनमा दिएका नम्बरहरूमा फोन सम्पर्क गर्न पनि सक्नुहुनेछ भन्दै बिदा हुन्छु। हस्त नमस्ते, तपाईँको दिन।